ल मेरो सामान चाहिँ प्याक हुँदैछ है। 1,50,000, त्यसपछि अरू चाहिँ म ट्रान्सफर गर्ने
हेलिकप्टर हो हेलिकप्टर।
त। थाउजन्ड।
1,36,000.
म त ढले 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 होला होइन। म भन्दा यिनीहरू खुसी भयो धेर, म खुसी हुनुपर्ने। नमस्ते अनि सबैलाई ढोगदिएँ। आज चाहिँ शनिबारको दिन छ, अनि फेरि आज चाहिँ अलिकति नाइट भइरहेछ, मतलब गुड इभिनिङ भनौँ न। अनि म चाहिँ अहिले चाहिँ न्यु रोड जान लागेको। न्यु रोडमा चाहिँ DJI को एक्सन 5 को क्यामेरा र DJI कै ड्रोन मिनी 3 किन्नलाई जाँदैछु। अब जाने हो, अब एकचोटि बुझौँ मार्केटमा के छ भाउ। म आजै पनि ल्याउन सक्छु, नभए भोलि बिहान चाहिँ गएर म ल्याउँछु। अनि अब तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अब मन परेमा लाइक सेयर अनि सब्सक्राइब पनि गर्नुहोला है। अनि अब चाहिँ हामी चाहिँ ठ्याक्कै अब न्यु रोडमै भेटौँ है। फाइनल्ली म चाहिँ यहाँ साथीहरू यो न्यु रोड गेटमा आइपुगेको छु। तर शनिबारको दिन छ, बन्द पो छ कि के हो जस्तो लाग्यो होइन। अब पर अलिक पर विशाल बजारको छेउ साइडमा क्यामेरा पसलहरू छ, अब त्यहीँनिर चाहिँ म हेर्दै हेर्दै जान्छु। तर यहाँ पार्किङ चाहिँ कता थियो? पार्किङ यहाँ हुकुटमा पनि पाउँछ होला पाउनु त। तर म चाहिँ पहिला मैले एउटा उयो पनि किनेको थिएँ त्यता, DJI कै गिम्बल पनि किनेको थिएँ। अनि त्यो पसल छ कि छैन हेर्नु पर्यो। अब त्यो पसल छ भने त्यही पसलबाट चाहिँ म लिएर आउँछु। एक राउन्ड मार्नु पर्यो। पार्किङ चाहिँ कता हो? यहाँनिर एउटा के थियो भनेदेखि सोनी नोकिया के भन्ने थियो यहाँ, कहाँ हो यसो? ए सोनी क्यामेरा हाउस भन्ने थियो, कहाँ हो यो? हो कि इलेक्ट्रो होम DJI। तर पार्किङ चाहिँ कता हो? पसलहरू त खुल्लै रहेछ, तर पार्किङ चाहिँ कता हो थाहा भएन। अब पार्किङ गर्नुपर्ने हुन्छ। यता पार्किङ छैन कहीँ? ए यो अगाडि लाग्छ सोधेछ। कति लाग्छ?
हजुर, घन्टाको 20 रुपियाँ हो।
कति टाइम? ए भइहाल्छ नि, नगरपालिकाले उठाउनुभन्दा त 20 रुपियाँ तिर्न राम्रो नि त।
हजुर,
महानगरले उठाउनुभन्दा 20 रुपियाँ तिर्न राम्रो नि त।
महानगरपालिकाले।
महानगरपालिकाले उठाउनुभन्दा 20 रुपियाँ तिर्न राम्रो भने नि त। माकुरी।
ल यो पार्किङमा आएँ म। म चाहिँ यहाँ न्यु रोडमा हिँड्दैछु गुटुङ टुङ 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 लाएर। मैले पहिला यता एउटा किनेको थिएँ, कहाँ हो, यहीँ हो कि नि जस्तो लाग्छ। कहाँ हो, कहाँ हो, झुक्यो। यो हो कि त्यो, यो जस्तो लाग्यो। फाइनल्ली मैले चाहिँ होइन यो DJI को मिनी 3 ड्रोन र फेरि अर्को यहाँनिर DJI को एक्सन 5 प्रो क्यामेरा लिएको छु।
कुन चाहिँ मोबाइल हो? सामसङको
यिनीहरूको चाहिँ कति कति छ भने अहिलेको रेट चाहिँ 72,500 छ भने यसको यो ड्रोनको चाहिँ 1,36,000 छ। यसमा अब अलिअलि मलाई डिस्काउन्ट पनि गरिदिनु भयो। अब बिल यहाँ काटिराख्नु भएको छ।
यो मिकेनको हो, तपाईँको गेमिङहरू पनि राम्रो छ, गेमिङको लागि राम्रो। ड्रोन उडाउँदाखेरि बिलको कपी सँगै राख्नु।
हजुर,
ड्रोन उडाउँदाखेरि बिलको एक कपी सँगै राख्नु, फोटोकपी गरेर राख्नु न।
यसको कपी चाहिँ ए नभए उडाउनु दिँदैन
गाह्रो छ त्यता, बिल चाहिन्छ। बाहिरबाट ल्याएकोहरू त्यस्तोहरू उडाउन दिँदैन नि।
हो र?
बाहिर विदेशबाट आएको सामानहरू त्यस्तो उडाउन पाइँदैन।
ल प्याक गरिदिनु त। ल मेरो सामान चाहिँ प्याक हुँदैछ है। यहाँनिर चाहिँ अब हल्का सजेसन पनि दिनुभयो, ड्रोन उडाउँदा चाहिँ यसको चाहिँ कपी चाहिँ बोक्नै पर्ने रहेछ। अब म त सुरु हो होइन, मलाई चाहिँ त्यति थाहा छैन, अब त्यही पनि ट्राई चाहिँ गर्ने छु। 1,50,000, त्यसपछि अरू चाहिँ म ट्रान्सफर गर्ने भएँ। फाइनली साथीहरू मैले चाहिँ होइन त्यो DJI को एक्सन क्यामेरा 5 प्रो र DJI कै ड्रोन मिनी 3 चाहिँ मैले किनेर आइसकेँ। मैले बाइक चाहिँ यता पार्किङमा राखेको छु। बार्गेनिङ गर्दा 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 जम्मा 1000 घटाइदियो। जम्मा 1,97,000को सामान किन्दाखेरि 1000 घटाइदियो। आम्मा के हो यो त, पुरा म त न्यु रोडमा आएको छु है। यो न्यु रोडमा त कहाँ अर्कै कुन चाहिँ सहरमा आयो जस्तो पो लाग्यो त मलाई त। यहाँ त पुरा सफा, एकदमै राम्रो ठाउँ। फाइनली साथीहरू मैले चाहिँ होइन त्यो किनेँ DJI को एक्सन 5 प्रो क्यामेरा र ड्रोन DJI कै मिनी 3 किनेको छु। अनि यो चाहिँ मैले होइन पहिल्यैदेखि नै किन्नलाई सोच गरिरहेको थिएँ।
म पहिला पहिला त मोबाइलबाटै बनाउँथेँ, मैले मोबाइलबाटै गर्थेँ। अनि यसो अरू अरूको साथीहरूकोले यसो भिडियो हेर्दाखेरि साथीहरूकोमा पनि जस राम्रै तरिकाको नै देख्थेँ। अनि के हो कता हो यता उता भनेर चाहिँ हेर्दै जाँदाखेरि चाहिँ अब यस्तो क्यामेराहरूले खिच्दा चाहिँ अलिक राम्रो आउँछ भन्ने कुरा केटाहरूले भने। त्यही भएर मैले पनि धेरै अगाडिदेखि नै व्यापारमा भएको नाफा अलिअलि जम्मा गर्दै जम्मा गर्दै लगभग 3 महिना जस्तो लाग्यो भनौँ न, जम्मा गर्दै अलिअलि अलिअलि गर्दै गर्दै मैले गरेको थिएँ। अनि जोगाएर पैसा राखेको थिएँ। अनि आज चाहिँ म क्यामेरा किन्न आएँ, क्यामेरा पनि किनेँ, रहर पनि पुरा भयो। अब चाहिँ भिडियोहरू अलिक राम्रो आउँछ कि भन्ने आश छ। अनि फेरि आज चाहिँ म शनिबारको दिन भन्ने थियो, बन्द छ कि जस्तो पनि लागेको थियो, तर त्यता चाहिँ त्यस्तो पसलहरू प्राय बन्द नहुँदो रहेछ शनिबार पनि। अनि राति आएको म उताबाटै, म जोरपाटीबाटै 5 बजे निस्केको हो खासमा त। अब रात परिसक्यो, अहिले 8 बजिसक्यो, 3 घन्टा लाग्यो। डिस्काउन्ट माग्दा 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 डिस्काउन्ट माग्दा माग्दा गरेको जम्मै 1000 रुपियाँ डिस्काउन्ट दियो। त्यसका बादे के गरे हो, फेरि आफूलाई नचाहि नहुने चाहिने रहर लागेको कुराहरू त फेरि जतिसुकै नै महँगो होस् न किन्नै पर्ने। मैले त किन्दै त्यही पनि ठिकै छ। फेरि यता क्या पैसा नपुगेर साथीलाई 30,000 पैसा ट्रान्सफर गर्न लाएर त्यसपछि बल्ल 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 पुग्यो र पुऱ्याएँ। तर साथीहरू तपाईँहरू कसरी यस्तो यस्तो इलेक्ट्रिक सामान अथवा समथिङ यस्तै यस्तै सामानहरू किन्दा चाहिँ त्यो ग्याजेट भन्ने वेबसाइट छ, त्यो ग्याजेट भन्ने वेबसाइटबाट चाहिँ नआउनु होला है। त्यो ग्याजेटमा त्यो जुन लेखेको रेट हुन्छ त्यो चाहिँ एकदमै फरक पर्दो रहेछ। र मैले चाहिँ त्यो ग्याजेटकै हिसाबले चाहिँ मैले पैसा लिएर आएको थिएँ, तर पुगेन पैसा। तरै न्यु रोडमा गइसकेपछि त्यो सामानहरू अलिक महँगो महँगै पऱ्यो, त्यहाँ जति लेखिएको थियो त्योभन्दा महँगै भएको थियो। र तपाईँहरूलाई म यो पनि सचेत गराउन चाहन्छु कि यो ग्याजेटको वेबसाइटबाट यो प्राइसहरू हेर्दा चाहिँ एकदमै कन्फ्युज हुने रहेछ। आज म त्यस्तै भएँ। सो है मैले तपाईँहरूलाई यो यति कुरा चाहिँ बुझाएको। ट्याक्क लाएर म चाहिँ यहाँ कालोपुल आइपुगेँ साथीहरू, कालोपुलमा जाँदैछु। 8 बजिसकेको छ। बेलुकाखेरि त अलिक चिसै पो हुँदो रहेछ हौ, दिउँसो त घामले टनटनापुर भइएको थियो, अहिले बेलुका अलिक चिसो चिसो रहेछ। साथीहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि हेर्नुहुन्छ भने के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टले नै म अझै अलिक त्यसमा सुधार्ने कोसिस गर्छु। फाइनली साथीहरू म यहाँ मित्र पार्क आइपुगेँ। अब मित्र पार्कबाट चाबेल हुँदै बौद्ध हुँदै म चाहिँ जोरपाटी पुग्छु। चाबेल आइपुग्यो, चाबेल। अनि कि साथीहरू मलाई यो त्यहाँकै पसलकै दाइले के भन्यो भने तपाईँ यो ड्रोन चाहिँ अब कहाँ गएर उडाउनुहुन्छ, यो बिलको एउटा फोटोकपी चाहिँ राख्नुहोस्, अब बाहिरबाट आएको सामानहरू यसरी उडाउनु चाहिँ दिँदैन भन्ने कुरा चाहिँ अब भन्नुभयो। अनि बिल चाहिँ अब फोटोकपी गरेर राख्नुपर्छ अरे, नभए गाह्रो हुन्छ अरे पछि, अब चेक उडाउनै दिँदैन अरे नि त। अनि फेरि उहाँले चाहिँ के भन्नु भने 1 वर्षको वारेन्टी, बिग्रियो अरे यताउता केही भयो भने 1 वर्षसम्मको वारेन्टी, अनि त्यसपछि पछि चाहिँ 1 वर्षपछि चाहिँ फेरि आफ्नै खर्चमा कम्पनीले नै त्यो मर्मतको रिपेयर गरिदिँदो रहेछ। अनि फेरि अर्को कुरो, फेरि बेच्न पऱ्यो भने पनि त्यहीँ बेच्न जाँदा हुन्छ अरे, तर सेकेन्ड ह्यान्डमा अब के कसरी हुन्छ अनि अब त्यहाँ मार्केटको भाउ के कस्तो चलेको छ त्यही अनुसारले चाहिँ उहाँहरूले फेरि अब सेकेन्ड ह्यान्डमा अब किन्नु पनि हुने रहेछ। ल म चाहिँ बौद्ध आइपुगेँ साथीहरू। बौद्ध धुलो त कति हो कति, यस्तो साह्रो धुलो उडिसकेपछि त के भन्नु र, सिटीमा पनि यस्तो धुलो उठ्छ। अघि न्युरोडतिर जाँदाखेरि कस्तो आनन्द आएको थियो, सफा आएको थियो, धुलो सुलो केही उडेको थिएन। आमामा यता हेरौँ न, यहाँ बौद्धतिर, यो बौद्धदेखि यो जोरपाटीतिर जाने बाटो हो, हालत यस्तो छ धुलो। ल साथीहरू म यहाँ जोरपाटी चोकमा आइपुगेँ। अब जोरपाटी चोकबाट चाहिँ घरतिर लाग्ने हो गुटुङ लाएर। साथीहरू मैले चाहिँ अघि यो बुढीलाई त्यही भ्लगिङको सामान किन्नु गएँ भनेर चाहिँ सोधेर हिँडेको, पैसा पनि यति लाग्यो भनेर सोधेर हिँडेको। मैले सामान त किनेर ल्याएँ, अब बुढीको रियाक्सन हेरौँ है कस्तो हुँदो रहेछ। रिसाउँछ कि बा त्यस्तै लाग्यो। उसलाई पनि भ्लगिङ र के अरे एडभान्स गर्न उसलाई पनि खुब मनपर्छ। ऊ पनि डाँडा काँडा सबै हेर्न घुम्न मन लाग्छ उसलाई नि, त्यही भएर। आमा यसको रियाक्सन ल्यायो त किनेर,
हे प्रभु,
रियाक्सन हेरौँ है साथीहरू मेरो बुढीको।
ल्याइहाल्नु हो, हेर्न मात्रै जानु भएको होइन?
अब भोलि भोलि को जान्छ अब? हेलिकप्टर हो, हेलिकप्टर, हेलिकप्टर र क्यामेरा हेर्न यहाँ प्राइस हेर्न
आमा,
1,06,000 भनेको त त्यो ग्याजेटले उ गरेको रहेछ क्या, हावा हावा हाल्दो रहेछ क्या। अनि यो 52,000 भनेको यहाँ यसको प्राइस 72,000 छ। त
पैसा कहाँबाट आयो?
पक्न पक, त्यो त खोलेको अनबक्सिङ गरेको भिडियो बनाउनु पर्छ। मोटेसँग मागेको नि 30,000, मोटेसँग,
कोसँग? को मोटे?
मोटे दाइलाई मागे
अनि त 2 लाख पो भयो त यो त।
196 पऱ्यो नि,
अनि तपाईँले जम्मै 1.5 लाख मात्रै लग्यो भने होइन?
1,60,000 लगाएको थियो। एक रुपियाँ नि घटाएन हौ, त्यत्रो झन्डै 2 लाखको सामान किन्दा 1,000 घटायो। अब हेर्नु ल, अचम्म परेर हेरिरहेछ के हो के हो भनेर है। अब अनबक्सिङ गर्नुपर्छ यसलाई,
चलन आउनु जान्छ।
चलाउनु त आइहाल्छ नि, युट्युब के छ, युट्युब भएको के काम। ल ल ल टाइम चाहिँ नगर्दा अनबक्सिङ गर्ने भिडियो बनाउने हो क्या, भाँच्यो क्या हो यार। आमा मेरो छोराहरू पो खुब खुसी हुँदैछ त।
क्यामेरा।
त्यो तिमीहरूको पहिला मैले किनिदिएको थियो नि 3500मा, हो त्यस्तै हो क्या त्यो।
अनि यो कति गरे?
यो यता यसको प्राइस होइन
कति गरे?
72,500,
72,500।
500।
कति धेरै पैसा।
कति धेरै
अनि यो चाहिँ कति?
यो लौ हेर त, यो छ 1,36,000।
1,36,000।
म त ढले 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 होला होइन।
यसले भात दिन्छ खसाले।
म भन्दा यिनीहरू खुसी भयो धेर, म खुसी हुनुपर्ने।
Почему-то не действует.
बुढी त खुसी छैन जस्तो छ, फुल्लिएर बसिरहेको छ।
मैले त ह्याप्पी भयो।
ल हेर त्यो फुल्लिएको। खुसी छैनस्? खतरा खतरा गाउँको खतरा खतरा भिडियो बनाउँछु अब म। गाउँ घुमेको खतरा खतरा भिडियो बनाइदिने।
हामीले त प्लास्टिक